पछार्नुपर्छ यिनीहरूलाई, होइन?
तर दाइ
पछाएपछि अनि बहुत घाइते हुन्छ नि त, घाइते भएपछि उसको
राजेन्द्र खड्की यहीँ हुनुहुन्छ, म यहाँ
कसरी किकिङ गर्ने, मसँग चाहिँ त्यो अलिकति गाह्रो होला जस्तो लाग्छ मलाई। अब सिस्टममा खेल्नु पऱ्यो भने चाहिँ उनीहरूले जित्छ, बेगर सिस्टम त म सुधाइहाल्छु।
गर्नुभएको छ, कङ्ग्रेचुलेसन भनिरहनु भएको छ।
ओके, करेन्ट एउटा हानिदिन्छ सबैलाई हुने
ल करेन्ट हान्नु, ल
ल ल दाइ ल
गरी।
बाई बाई
या भगवती आएको त
अहिले एउटा करेन्ट मात्रै एउटा डायलग हो क्या,
करेन्ट एउटा डाला हालिदिनु।
ल, ओके ओके,
डायलग हो क्या एउटा।
ल ल।
ल
आज म स्पेसली यो हेर्न आएको कारण के थाहा छ? त्यो भ्रष्टाचारी होइन, त्यो डाका टाइपको नेताहरूलाई चाहिँ पछार्ने नै हो है।
बस,
भगवतीले देखाएको छ बाटो। अनि राम्रो नेताहरूलाई सेल्युट गर्ने हो।
टाल्नु मलाई एकचोटि भाइ।
हामी त यस्तो हो, हामी कसो भन्दाखेरि यो पार्टीमा गए पनि हामीलाई मतलब छैन, तर हामी यस नेपालको माया गर्ने हो।
हामी यो पार्टी ऊ पार्टी नभन्ने, राम्रोको लागि सलोट गर्ने होइन, राम्रोको लागि सलोट गर्ने, जेसुकै पार्टी होस्।
हाम्रो पार्टी भनेको नेपालको आमाको पार्टी होइन त।
तपाईँहरू पार्टी अन्तर्गत परेन, पार्टीमा परेन तपाईँहरू।
हामी
पर्दैन।
देशको अवस्था व्यवस्था बिग्रिरहेछ नि, यो के भन्नुहुन्छ बालेन शाहलाई?
त्यही त पछार्ने रेस्लिङमा ल्याएर ड्याङ्का ड्याङ पछार्नुपर्छ यिनीहरूलाई, होइन?
तर दाइ
पछाएपछि अनि बहुत घाइते हुन्छ नि त, घाइते भएपछि उसको सबैले उसले पाप पखालिदिन्छ यहाँ, लिएको पैसा सबै उसको सबैले उसले पाप पखालिदिन्छ यहाँ, लिएको पैसा सबै हालिदिन्छ होइन त। देश बचाउनु पऱ्यो कि। त्यस कारण रेस्लिङ आएको स्पेसल चाहिँ यो खराब नेतालाई सुधाउनु आएको हो।
तर कतिपय राजनीतिज्ञहरूले के भन्नुहुन्छ भने कहिले कतिले राजा भन्छन्, कहिले गणतन्त्र भन्छन्, के हो तपाईँलाई चाहिँ के मनपर्छ खास दाइलाई चाहिँ?
मलाई त प्योर लोकतन्त्र चाहियो के, एकदम त्यो इन्डियाको जस्तो के।
लोकतन्त्र हो?
अनि
दाइलाई फेरि राजावादीहरूले गाली गर्नु होला।
राजालाई पनि गाली दिइरहेको छु, त्यो राजाले गर्दा हामीले दुःख पाए आजसम्म। यो 58 सालदेखि राम्रो गरे भए यो फटाहरूको जमात हुन्थ्यो?
कस्तो नेताको आवश्यक छ दाइ यहाँ देशमा?
मनमोहन अधिकारी है, अनि मदन भण्डारी जस्तो फिल भएको होइन, एकदम सोच भएको, गणेशमान बा जस्तो चाहिँ निडर र पदको लोभ नभएको यस्तो चाहिँ नेता हामीलाई चाहिएको छ कि।
सोच भयो।
त्यस्तो युवा नेताहरू अहिले देशमा को छ भन्नुहोस् त?
होइन, एउटा चाहिँ छ,
ठ्याक्कै को छ भन्नुहोस् त?
छन् त छ, प्रचण्डै छ, जसले वाक स्वतन्त्र दियो, कसरी किकिङ गर्ने, मसँग चाहिँ त्यो अलिकति गाह्रो होला जस्तो लाग्छ मलाई।
प्रचण्ड।
अब सिस्टममा खेल्नु पऱ्यो भने चाहिँ उनीहरूले जित्छ, बेगर सिस्टम त म सुधाइहाल्छु।
हो। जस्तो अहिले नेपाल र पाकिस्तान खेल्दै गर्दा चाहिँ पाकिस्तानले हेर्नु त कस्तो किक हान्थ्यो, तपाईँ डर लागेन?
होइन, मलाई त के, म यस्तोमा खेल्न आएको भए म मान्छे गोदा गोदाको के को डर, मलाई त रमाइलो लाग्यो। मेरो नाति के भइरहेको छ आज, नाति पनि आएको कि। एनिवे, यो रेस्लिङ भनेको चाहिँ एकदम राम्रो, त्यो ब्रेभ हार्ट, ब्लाइन्ड हार्टहरूले खेल्ने खेल हो। रिस्क त छ नि बाबु,
हेलो हेलो,
रिस्क छ तै पनि खेल्छ, यो चाहिँ ब्रेभ के फाइटर्स भन्छ।
भनेको अब हामीले दाइलाई कहिले देख्छौँ यसरी फाइटिङ खेल्न?
पाकिस्तानले लिइसक्यो विजेताको साइन, यतापट्टि आइसक्यो हाम्रो पनि लाइन हेर्नुहोस् त।
अब नेक्स्टमा हान्छु म त, मलाई त जोस बढाइदियो, म त नेक्स्टमै खेल्ने हो, म त कराते गिराएर खेल्छु कि म त, मेरो चाहिँ छ नि ब्ल्याक बेल्ट लगाएर
यतिखेर फेरि वान्स मोर पाकिस्तानले विजेताको लिइसक्यो साइन, यता हाम्रोतिर आइसक्यो फेरि पनि लाइन।
है। म अब भगवतलाई अझ भगवतलाई भन्ने यहाँ म कराते गिराएर खेल्ने हो है, कराते क्योक्सनको लगाएर
हजुर, पाकिस्तान भर्सेस नेपालको यो गेममा यतिखेर पाकिस्तानी खेलाडी कोबु ब्रान्डनले जितिसक्नु भएको छ पहिलो खेल।
जस्तो दाइ तपाईँ
Congratulation to Kobu Brandon.
भनेको त 3 मिनट त यो त अझ प्लानिङ अलिकति हुन्छ, जम्मै हाम्रो फिल्मको फाइटिङ छ, प्लानिङ हो, तर रिस्क चाहिँ छ, फिल्ममा पनि रिस्क छ। क्योक्सनको फाइटिङ भनेको 3 मिनटको हाम्रो चाहिँ झगडा हुन्छ, कुमिते भन्छ कि खालि फेस र बलमा हान्न पाउने, जति हान्ने हो त्यो त त्यस्तो होइन, डङ्का डङ्का यस्तै हो। रेस्लिङ भन्दा कडा छ त्यो चाहिँ होइन, त्यो लगभग लगभग मुभी थायो भन्दा पनि कडा कडा हो क्योक्सनको फाइट सुधाइदिन्छ।
हाम्रो बिचमा हाम्रो अतिथिज्यूहरूको आगमन साथमा हामीलाई तिनजेलसम्म आतिथ्यता गरेर हामीलाई शीतलता प्रदान गर्नुभएको छ।
यो दुख्छ, रातभर सुत्दैन, यिनीहरू पनि सुत्दैन है। यो हार्ड ट्रेनिङ छ है। हामी पहिला खेल्दाखेरि यो माटोमा खेल्थ्यौँ क्या,
माटोमै।
उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दा हाम्रो प्रमुख अतिथिज्यूलाई हामीले विदाई गर्नुपर्ने हुन्छ।
अब यो डल्लो अलिक प्रोटेक्सन ल्याएको राम्रो। अहिले चाहिँ स्पोर्टमा गयो
त्योभन्दा अगाडि एउटा शुभकामना मन्तव्यलाई चाहिँ जोडौँ कि जस्तो लागिरहेको छ।
एनिवे, एकदम जय नेपाल, जय रेस्लिङ।
छोटो शुभकामना मन्तव्य राखौँ।
ओके,
पनि है
पिछवाड़ा दिखा के मत भाग जाना, उसने मुझे ऐसा कहा था इंडियन ने।
दाइ खबर
एकदम।
But I am standing here, मैं यही खड़ा हूँ, बट वो कहाँ है?
अघि त्यो नाम भन्ने अर्कै मान्छेको नाम आयो, के अर्कै मान्छे
Where is my challenger? Where are you, Surya?
Entry हुँदा त
Where are you, stupid Indian? You challenged me first, huh? You said that I am a coward and I will leave the ring, huh?
अहिले एउटा इन्टरभ्यू गर्नुपर्छ दाइ।
But
हो र?
अहिले पनि तयार छु। तपाईँ मिडिया मार्फत आउने भनेदेखि रिङ यहीँ छ, राजेन्द्र खड्की यहीँ हुनुहुन्छ, म यहाँ छु बोलाइदिनु।
अहिले पनि भेट्न तर उहाँले त तपाईँ प्यारो भाइ भनेर तान्नु भयो त।
हजुर, धेरै धन्यवाद छ सरस्वती।
मेरो प्यारो गुरु पनि हो। तपाईँ मिडिया मार्फत आउने भनेदेखि रिङ यहीँ छ, राजेन्द्र खड्की यहीँ हुनुहुन्छ, म यहाँ छु बोलाइदिनु।
अहिले पनि भेट्न तर उहाँले त तपाईँ प्यारो भाइ भनेर तान्नु भयो त।
हजुर, धेरै धन्यवाद छ सरस्वती पूजा समिति प्रकाश स्थापक प्रिन्सिपल शरण रत्न स्थापकजी र
मेरो प्यारो गुरु पनि हो, तर नियममा त बाबु आमा के भन्छ दाजु भाइ भन्ने हुँदैन नि त, रिङको नियम हुन्छ, त्यो नियममा खेल्नुपर्छ।
ल हामी त्यसो भए अब तपाईँहरूको के हुन्छ मलाई थाहा छैन, भरे उहाँ आउने भएपछि तपाईँ भाग्नु हुँदो रहेछ, अघि पनि ढोगे जस्तो लाग्यो।
उहाँलाई यो सम्मानपत्र हामी प्रदान गर्न गइरहेका छौँ।
होइन, उहाँलाई तान्न आएको के भन्नुहुन्छ मिडियामा लु आउनुहोस् भनेको आउनु मान्नु भएन।
चरण रत्न स्थापितजी, उहाँलाई यो
अब तपाईँको मार्फत बोलाउनुहोस् मलाई उहाँलाई।
एप्रिसिएसन।
छ नि कसैले पनि त्यो छैन। अब त्यो उहाँले ठिकै छ, उहाँको होला, अलिक पहिले नै गर्नुभएको, त्यो कुरालाई हामीले नकारात्मक गर्न सक्दैनौँ।
हजुर, धेरै धन्यवाद छ।
हस् हिक्मतजी।
र अब भने हाम्रो भन्दै हुनुहुन्छ, तर यता जाजरकोटे टाइगर पनि कम छैन।
Okay, thank you.
बैशाखी टेकी टेकी चढिसक्नु भएको छ रिङभित्र। अब रेफ्रीज्यूबाट आदेश हुँदैछ। टाइगर र टाइगरकै बिचमा यो भिडन्त, जो सिन्धुपाल्चोकको टाइगर, यता जाजरकोटको टाइगर कडा हुनेवाला छ। हामी देखिरहेका छौँ कहाँ मेरा हान्यो भने चाहिँ पक्लकै ढाल्ने भनेर सोचिरहनु भएको छ। बाघ आयो बाघ आयो भन्दै हुनुहुन्छ। ल है, यता जाजरकोटको बाघ आइसकेको छ, उता सिन्धुपाल्चोकको बाघ पनि। आहा, त्यहाँनिर रेफ्रीज्यूबाट चेक गरिरहनु भएको छ। बाघले साथमा केही ल्याउनु भएको छ कि छैन खजानाहरू।
औ त्यो बैशाखी लिएर कसरी पो खेल्छ भाइले?
महिला रेस्लिङ फाउन्डेसनले आयोजना गरेको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण यो खेलमा बेल बजिसकेको छ। अब खेल सुरु हुन गइरहेको छ। जाजरकोटे टाइगर बैशाखी टेकी टेकी किन आएको भनेको त बैशाखीलाई खानलाई पो रहेछ त्यसको। यतिखेर सिन्धुपाल्चोकको टाइगरलाई ढलाइरहनु भएको छ। जाजरकोटको यो जोस देखिरहेका छौँ हामीले यतिखेर भने सिन्धुपाल्चोकको टाइगर पनि देखिरहेका छौँ। अब उठिसक्नु भएको छ, उहाँको प्रहार पनि अब एकैछिनमा हुनेछ। यतिखेर जाजरकोटको जोस देखिरहेका छौँ हामीले।
यता छोरी रोइसकिन् उहाँको,
जाजरकोटको टाइगरले यतिखेर सिन्धुपाल्चोकको टाइगरलाई ढलाइरहनु भएको छ।
यता बिचरा छोरी रोइसकिन् यहाँ।
टाइगर टाइगरको बिचमा महावीर यो हाम्रो थर्ड एन्ड लास्ट गेम रहेको छ। मैत्रीपूर्ण अन्तर्राष्ट्रिय रेस्लिङ फाउन्डेसनले, महिला रेस्लिङ फाउन्डेसनले आयोजना गरेको यो बेसाल कार्यक्रममा यतिखेर सिन्धुपाल्चोक टाइगर र जाजरकोटको टाइगरको बिचमा हामी यतिखेर देख्न सक्छौँ जाजरकोटको टाइगरलाई यतिखेर तल पारिरहनु भएको छ सिन्धुपाल्चोकको टाइगर।
दियो दियो दियो
टाइगर टाइगर बिचमा यो महाभिडन्त रोचक रोचक बनिरहेको छ। हामीलाई पनि जोस आइरहेको छ। यतिखेर राजेन्द्र खड्कीज्यू पनि म पनि जाउँ कि क्या रिङतिर भन्दै हुनुहुन्छ।
भाइको दिमाग हल्ले जस्तो छ यार।
टाइगरलाई जाजरकोटे टाइगरले आफ्नो तागत देखाइरहनु भएको छ।
बिचरा छोरीको मन रोयो यता। छोरीको मन रोयो।
ल टाइगर टाइगरको बिचको महाभिडन्तलाई हामीले हेरिरहेका छौँ, हेरिरहेका छौँ।
तोडाले तोडाले
जोगी रेफ्रीज्यू होला।
होइन छोरीको खुट्टा ढोग्न आएको क्या
सिन्धुपाल्चोकको टाइगरलाई रिङबाट तल पुर्याइरहनु भएको छ जाजरकोटे टाइगरले।
हो त? सही कुरो
ल है, उठ्नुहोस् है, उठ्नुहोस् है, ल है, ल है, ल है, ल है, उठ्नु है, उठ्नु है।
सही कुरो सही कुरो।
दुवैजना रिङबाट तल गएर जाजरकोटे टाइगर यतिखेर हेरिरहनु भएको छ। फेरि पनि सिन्धुपाल्चोकको टाइगरलाई प्रहार गरिरहेको छ। जाजरकोट यतिखेर प्रहार पाइरहेको छ।
कराइदे।
यतिखेर जाजरकोटे टाइगरलाई गरिसक्नु भएको छ। यतिखेर जाजरकोटको टाइगर ट्यु लाइटले प्रहार खाइसक्नु भएको छ भने सिन्धुपाल्चोकको टाइगर यहाँनिर उग्र बनिरहनु भएको छ, उग्र बनिरहनु भएको छ।
यो चाहिँ एकदमै रियल फाइट भएको छ।
सिन्धुपाल्चोकको यो टाइगरको जोस हामी देखिरहेका छौँ, यात्रा गरिरहनु भएको छ। सिन्धुपाल्चोकको टाइगरको यो जोस उहाँको फेसमा पनि देख्न सक्छौँ। हेर्नुहोस् त यो टाइगरको जोस, टाइगरको जोस हेर्नुहोस् त। बाघले आज खाएर छोड्छ जस्तो छ, बाघले बाघलाई नै खान जस्तो छ। सिन्धुपाल्चोकको टाइगर यतिखेर गर्जिरहेको छ।
सिन्धुपाल्चोक
दियो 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 दियो।
जाजरकोटे टाइगरलाई कब्जामा राखिरहेको छ सिन्धुपाल्चोकको टाइगरले यतिखेर ह्यान्डलक गरिदिएको छ भने यता जाजरकोटे टाइगर
के भयो? होइन यहाँ के भयो? कसले जित्यो? ल बधाई छ, बधाई बधाई।
यतिखेर जितिसकेको छ सिन्धुपाल्चोकको टाइगरले जाजरकोटे टाइगरलाई हराइसकेको छ। सिन्धुपाल्चोक जहाँ भूकम्पको केन्द्रबिन्दु आएको थियो त्यहाँबाट बचेर आएर आज यो रेस्लिङमा जितिसकेको छ।
सिन्धुपाल्चोक टाइगरको
सिन्धुपाल्चोकको टाइगर कमको छैन।
बुवाको रेस्लिङ हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
कङ्ग्रेचुलेसन्स सिन्धुपाल्चोकको टाइगर कृष्ण मगर।
बुवाले जित्दा खुसीले आँसु त झर्न लागेन नि।
बैशाखी जितेर अरू के को दुख्यो भनिरहनु भएको छ। आहा, एक्टिङ त अरूलाई पनि आउँछ, तर खेल्न आउनुपर्छ, खेल्न। आहा, यतिखेर सिन्धुपाल्चोकको टाइगरले एक्सन दिइरहेको छ। एक्सन, एक्सन फोटो आजको पत्रिकामा यो एक्सन फोटो राख्नु होला। यो सिन्धुपाल्चोकको एक्सन एवं फोटो हरेक पत्रिकामा भरेबाट भोलि बिहानको पत्रिकामा आउँछ। कङ्ग्रेचुलेसन्स। जसले मसँग फाइट गर्न आउँछ ऊ सिधै माथि भन्दै हुनुहुन्छ, तर माथि ढुकिरहनु भएको छैन है, मुद्दा लाग्छ फेरि।
टाइगरको अलिकति
आहा, यतिखेर हामीले सिन्धुपाल्चोकको टाइगर र जाजरकोटे टाइगरको बिचमा महाभिडन्त हेऱ्यौँ भने सिन्धुपाल्चोक टाइगरले विजेता हासिल गरिसक्नु भएको छ। कङ्ग्रेचुलेसन्स कृष्ण मगरजी। सबैजनाले ताली बजाएर हाम्रो राजेन्द्र खड्कीज्यूले सिन्धुपाल्चोकको सानो नेपालको हिरो आहा यहाँनिर फोटो खिचिसक्नु भएको छ। कङ्ग्रेचुलेसन भनिरहनु भएको छ।
ल बधाई छ, कस्तो लाग्यो तपाईँलाई?
आज तिनवटा अत्यन्तै रोचक खेल हामीले यहाँको माझमा राख्यौँ।
टाइगर भने टाइगरै हुन्छ, बाघको बच्चा भने बाघै हो, स्याल भने स्यालै हो।
कोही भन्दा कोही कम हुनुहुन्न, तर पनि हार जितको कुरा हो, एक न एकले त जित्नै पर्छ।
पहिले भनेको जा ए भाइ मेरो छेउमा नआ, अमेरिका जस्तो, अमेरिकाको जेबी कुक जस्तो व्यक्तिले जितेको, पाकिस्तानका बलाली जस्तो व्यक्तिले जितेको, भारतीय मान्छेहरूले जितेको।
भनिन्छ हार भन्दा जित नै मिठो छ। पक्कै पनि यहाँ यो मैदानमा आएर, यो रिङमा आएर खेल्नु नै आफैको लागि जित हो।
ल बधाई छ, कस्तो लाग्यो तपाईँलाई?
आज तिनवटा अत्यन्तै रोचक खेल हामीले यहाँको माझमा राख्यौँ।
टाइगर भने टाइगरै हुन्छ, बाघको बच्चा भने बाघै हो, स्याल भने स्यालै हो।
कोही भन्दा कोही कम हुनुहुन्न, तर पनि हार जितको कुरा हो, एक न एकले त जित्नै पर्छ।
पहिले भनेको जा ए भाइ मेरो छेउमा नआ, अमेरिका जस्तो, अमेरिकाको जेबी कुक जस्तो व्यक्तिले जितेको, पाकिस्तानका बलाली जस्तो व्यक्तिले जितेको, भारतीय मान्छेहरूले जितेको, विभिन्न प्रदेश सिनियर रेसलरहरू जितेर बसेको व्यक्ति हुँ।
भनिन्छ हार भन्दा जित नै मिठो छ। पक्कै पनि यहाँ यो मैदानमा आएर, यो रिङमा आएर खेल्नु नै आफैको लागि जित हो। सम्पूर्ण खेलाडीहरूप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रा अतिथिज्यूहरूलाई मायाको चिनो कृपया हाम्रो रुमभित्र छ मायाको चिनोलाई बाहिर ल्याइदिनुहुनको लागि पनि म व्यवस्थापनमा खटिनुहुने साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
म नेपाल आर्मीको एक्स आर्मीको हो, म आर्मी कमान्डो हो, म तेकोन्डोको फोर डान हो त्यहाँ। अनि त्यसपछि गएर अहिले यस्तै छ। जित्नु मैले अहिलेसम्म अब हार्ने भन्ने त्यस्तो चान्स छैन, छैन।
हार्ने अहिलेसम्म रेकर्ड छैन। अनि यस्तो रेकर्डै नभएको मान्छेलाई जाजरकोटको टाइगरले आएर च्यालेन्ज गर्दा कस्तो लाग्दो रहेछ?
आजको तिनैवटा खेलमा हामीले
त्यो त मलाई पहिले भनिदिएको, ए भाइ त जा, कुटै किन खान्छस्, कुटै नखा मेरो, कुटै नखा मेरो, होइन पहिले जा।
यता रेफ्रीको भूमिकामा हामीलाई साथ दिनुहुने आफैमा अन्तर्राष्ट्रिय रेस्लिङ खेलाडी, बागमती प्रदेशका युवा परिषद खेलकुदका संयोजक, कराते महासङ्घका बोर्ड मेम्बर र ग्यासियर कलेजका फाउन्डर र आजको रेफ्रीको भूमिका।
यो सर्टले मलाई केही हुँदैन, अहिले तपाईँले ल्याएर हान्नुहोस्, त्यही सर्ट ल्याएर हान्नुहोस्, यहाँ म थापेर बसिदिन्छु। हामी त यस्तो त 2 वर्ष ट्रेनिङ गरी आउँछ, यस्तै